यस्तो छ, यसमा आयोगले आचार संहिता जारी गरेको छ। आयोगले सञ्चार माध्यम सरी सामाजिक सञ्जाल सम्बन्धी नीति पनि जारी गरेको छ। आयोगलाई प्रचलित संविधान ऐन कानुनका बारेमा पनि ज्ञान छ हैन। यो सबै विषयहरूलाई मध्यनजर गरेर निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि आचार संहितामा उल्लेखित विषयहरू सबैले पालना गर्नुपर्छ भन्ने आयोगको कन्सर्न हो। र यसै सन्दर्भमा तपाईँको मिथ्या सूचना, दोषपूर्ण अभिव्यक्ति र भनौँ न मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच कतैबाट कसैबाट प्रसारित हुनुहुन्न भन्ने आयोगको बुझाइ हो। र आम मतदातालाई चुन्ने अधिकार भए जस्तै उम्मेदवारहरूलाई चुनिने अधिकार पनि हुन्छ। त्यसो भएको हुनाले कसैप्रति चाहिँ नि लान्छना लगाउने, कसैप्रति दुराग्रहपूर्ण चाहिँ अभिव्यक्तिहरू प्रसारण गर्ने विषयहरू चाहिँ अभिव्यक्ति स्वतन्त्रताभित्र पर्दैनन्। त्यसो भए हुनाले चुनिने हकबाट पनि कसैलाई वञ्चित नगरौँ। वञ्चित गर्ने गरी चाहिँ कसैको चाहिँ चरित्र हत्या गर्ने, कसैका चाहिँ विपक्षमा दोषपूर्ण अभिव्यक्तिहरू निकाल्ने, कसैका चाहिँ नि उम्मेदवारहरूका तस्बिरमा इन्टु चिन्ह लगाउने हैन लगायतका विषयवस्तुहरूले अरूको अधिकार हनन हुन्छ भन्ने कुरामा आयोगको ध्यान। क्लियर कट रूपमा आचार संहिता 2079 मा उम्मेदवार, राजनीतिक दल र आचार संहिताले निषेध गरेका बाहेकका अन्य व्यक्तिहरूले प्रचार प्रसार गर्न पाइन्छ। उम्मेदवार वा राजनीतिक दलको पक्षमा मत माग्ने राइट पनि रहन्छ, तर त्यसको एउटा सर्टेन सीमा हुन्छ। अभिव्यक्ति स्वतन्त्रता भनिरहँदा हैन त्यसको भाषा शैली, त्यसले चाहिँ अर्कालाई गर्ने गाली गलोज, गर्ने चरित्र हत्या, अवहेलना, यी विषयहरूप्रति आयोगको गम्भीर ध्यान आकर्षण भएको हो। आफ्नो अधिकारको प्रयोग गरिरहँदा अर्काको अधिकारको बारेमा पनि जिम्मेवारपूर्ण ढङ्गले बोध हुनुपर्छ भन्ने मात्रै हो आयोगको कुरा। यसमा हेर्नुहोस्, कसैले पनि कुनै पनि अभिव्यक्ति दिइरहँदा हैन त्यसको जिम्मेवारी लिनुपर्छ हैन। र आज एउटा छद्मनामबाट हैन अथवा को को व्यक्ति हो भन्ने कुरा पनि नछुट्टिकन भोलि त्यसमा आएका विषयहरूको जिम्मेवारी कसले लिने, त्यति आँट पनि नभइकन आउने खालका चाहिँ यी जे जति पनि भनौँ न समूह छन्, ग्रुप छन्, अब यिनीहरू पनि क्लियर कट कसले हो त यो बोलिराखेको? ठिक छ, कसैको पक्षमा वा विपक्षमा उहाँहरूले मत मागिराख्नु भएको छ भने, यदि कानुन सम्मत रूपमा मागिराख्नु भएको छ भने बाहिर आउनु पर्यो नि त, ताकि भोलि कानुन बमोजिम छैन भने पनि कसैसँग यो चिज यस्तो अभिव्यक्ति भयो, यो अभिव्यक्ति फलाना कानुन बमोजिम अर्को कसैको अरू कुनै व्यक्तिको अधिकार हनन भएको चाहिँ नि उजुरी आएको छ अथवा त्यस्तो खालको गुनासो आएको छ, तपाईँको धारणा के हो भनेर आज कसलाई हो भन्ने, आज कोसँग हो माग्ने? यदि कुनै कुरा राख्ने चाहिँ नि आफ्नो उद्देश्य हो भने त राख्ने व्यक्ति को हो भनेर आउनु पर्यो नि, पर्दा पछाडि किन बस्नु पर्यो भन्ने चाहिँ आयोगको बुझाइ हो। र अब तपाईँले भने जस्तो अब यसको सन्दर्भमा अब अहिले जुन खालका क्रिया प्रतिक्रियाहरू छन् यी सम्बन्धमा आयोगले यसलाई नोटिसमा लिएर गर्नुपर्ने कुराहरू आयोगले निर्णय गर्ला। अहिले आयोगले निर्णय नगरिकन मैले भोलिका दिनमा के हुन्छन् भनेर भन्न सक्ने अवस्था चाहिँ भएन। आयोगको निर्णय आएपछि मैले यहाँहरू समक्ष ल्याउँला। होइन, यो यसरी विज्ञापन सामाजिक सञ्जाल मार्फत विज्ञापन गरेर प्रचार प्रसार गर्न पाइने नपाइने होइन, पाइन्छ नै भनिएको छ आचार संहिताले। र त्यस्ता टेक कम्पनीहरूसँग जुन अब सामाजिक सञ्जाल छन् तिनका कम्पनीहरूसँग आयोग सम्पर्कमा छ र आयोगले ती कम्पनीहरूसँग उम्मेदवारले गरेको खर्चको बारेमा विवरण लिइराखेको छ। उहाँहरूको लाइब्रेरीबाट तपाईँहरूले पनि विवरण लिन सक्नुहुन्छ हैन। ती कम्पनीहरूको यो राजनीतिक खर्च सम्बन्धी लाइब्रेरी छ, त्यहाँ चाहिँ टोटल हाम्रो नेपालको अहिलेको निर्वाचनको सन्दर्भमा कुन कुन उम्मेदवारले कति खर्च गरे भन्ने छ। हामी पनि त्यहाँबाट लिन्छौँ र त्योभन्दा थप पनि आवश्यक पर्यो भने सम्बन्धित कम्पनीसँग हामी सहकार्य गरेर लिन्छौँ। सामाजिक सञ्जाललाई भनेर छैन, हाम्रो ओभरअल खर्च छ, त्यो खर्चको सीमाभित्र रहेर उहाँले गर्नुपर्छ।